सम्पूर्णमा नमस्कार छ। म आज चागुनारायण मन्दिरमा आएको छु। धेरै दिन लामो समय यतिका उमेर हुँदासम्म म यो ठाउँमा आएको थिइनँ। आज दर्शन गर्न आएको छु। कुनै पनि कुरा जुर्नु पर्दो रहेछ भगवान्को कृपाले। र मेरा बाआमा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा देश विदेश जहाँ जस्तो सुकै अवस्थामा रहनुभएको भए पनि यो चागुनारायण मन्दिरले सम्पूर्णको रक्षा गरून् भन्दै चागुनारायणसँग प्रार्थना गर्दछु। यहाँहरूको दिन पनि शुभ रहोस् भन्ने आशा गर्दछु। र यहाँ देश यति राम्रो, यति ठाउँहरू छन् हाम्रो देशमा, यति देखाउने लायकका यहाँ टुरिस्टहरू पनि आउनुभएछ हेर्नको लागि। यति राम्रो राम्रो ठाउँहरू छ, तर यस्ता ठाउँहरूलाई संरक्षण गरेर स्थानीय बासिन्दाहरूले, प्रहरीहरूले, दाजुभाइहरूले उहाँहरूले संरक्षण गरेर राख्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आफ्नो संस्कृति कलालाई जोगाएर राख्नुभएकोमा उहाँहरू सबैप्रति आभार छु। र यहाँहरू पनि चागुनारायण आउनु भएको छैन भने एकचोटि यो चागुनारायण मन्दिरमा एकचोटि दर्शन गर्न सम्पूर्णलाई आउनुहोला, किनकि यहाँको सौन्दर्य दृश्य साह्रै राम्रो छ। म आफूलाई पनि धेरै वर्षमा, म यतिको उमेर हुँदासम्म आएको थिइनँ र आज आउने एउटा भगवान्को लीलाले जुरेछ। आज यहाँ आइपुग्नलाई जुरेको हुनाले म यहाँहरूलाई पनि आउनलाई आह्वान गर्दछु। र हाम्रो देशमा कुशासन चाँडै हटोस्, भ्रष्टाचार चाँडै चाँडै निर्मूल होस् र देशले, नेपाल आमाले शान्ति पाउन्, यी मठ मन्दिरहरूले पनि शान्ति पाउन्। यिनमा किनबेच, दलाल र ठेक्कापट्टा जस्ता कुराहरूले किनबेच गरिन्छ। यो मठ मन्दिरहरूलाई किनबेच नगरौँ। यो हाम्रो भनेको कला संस्कृति जोगाउनुपर्छ। हामीले कला संस्कृति जोगाए हामी देश जोगिन्छ। हाम्रो देश नेपाल नै कला संस्कृतिले भरिएको देश हो, अथवा कला संस्कृतिले नै, मठ मन्दिरहरूले नै हाम्रो देशमा प्रख्यात छ। यही एउटा के सगरमाथाले प्रख्यात छ भनेदेखि अरू बाँकी यस्तै पशुपतिनाथ भए, चागुनारायण जस्ता मन्दिरहरू भए, यस्तै यस्तै मन्दिर मठ मन्दिरहरूले गर्दा प्रख्यात छ। त्यसैले हाम्रा आदरणीय मन्त्रीगणहरू, वरिष्ठ नेताज्यूहरूलाई म यहाँबाट यो आह्वान गर्दछु कि यहाँहरूको सद्बुद्धि छिटै फिरोस् र देशले शान्ति पाओस्। यी मठ मन्दिरले सास उकुसमुकुस भएको महसुस नगरोस्। देशमा आपतकालीन कहिले आइ नलागोस्। नेपाली, सम्पूर्ण नेपाली, समस्त नेपालीहरूमा शान्ति छाओस्। कसैको पनि गरिबको घर दैलोमा आगो चुलो बल्नलाई गाह्रो नहोस् भन्दै सम्पूर्णमा फेरि पनि म नमन गर्दै यो चागुनारायणको मन्दिरमा एकचोटि दर्शन गर्न आउनुहोला। यहाँहरूको पनि मन प्रफुल्ल होला कि मेरो जस्तै शान्ति होला कि म यहाँ आएको छु, यहाँ आएर मैले शान्तिको महसुस गरेको छु। यो उच्च शिखर डाँडामा रहेको मन्दिर हो यो। म यहाँहरूलाई एकचोटि घुमाएर पनि देखाउन चाहन्छु। यो चागुनारायणको मन्दिर माथिसम्म हो। यहाँ देख्नुहुन्छ यी धर्मशालाहरू हुन्, यहाँका मठ मन्दिरका धर्मशालाहरू। यहाँ बस्ने पुजारीहरू बस्नु हुँदो रहेछ यहाँ। र यसै गरी यहाँ वरिपरि सम्पूर्ण वरिपरि नै यस्तै गरेर रहेको छ चागुनारायणको मन्दिर। यहाँको कला संस्कृति, यहाँको यो दृश्य, रमणीय दृश्य, यहाँ कलाहरू, राम्रो राम्रो कलाहरू पनि रहेछन्। र यहाँ बनाइएको यस्तो यस्तो मठ मन्दिरहरू पनि छन्। यी मन्दिरहरू राम्रो ऐतिहासिक मन्दिरहरू हुन्। यो ऐतिहासिक मन्दिरहरूमा यहाँहरू सम्पूर्णलाई आउनलाई आह्वान गर्दछु। यो अगाडिपट्टि हो, चागुनारायणका अगाडिपट्टिको भाग र यहाँ अगाडिपट्टिको भाग छ। त्यसैले यो यतापट्टि यो पनि धर्मशाला, वरिपरि धर्मशालाको मन्दिर रहेछ अनि बिचमा चाहिँ यो चागुनारायणका मन्दिर छन्। र यहाँहरूलाई म अर्को दृश्य पनि देखाउन चाहन्छु। चागुनारायणबाट बाहिर निस्केपछि तपाईँहरूले यो सुन्दर दृश्य देख्न पाउनुहुन्छ। यहाँबाट हेरेर यी दृश्यहरू देख्न पाइन्छ। यहाँ कति राम्रा घरहरू छन्, पहाडी उपत्यकामा ठक्क बसेको यो दृश्य। यसैले यो हेर्नको लागि भए पनि यहाँहरू सम्पूर्णलाई निम्तो गरेँ मैले। फेरि पनि सम्पूर्णमा नमन गर्दै बिदा हुन्छु। हस्त, जय देश, जय नेपाल, जय घन्टी।